अनि सिधै अब उनीहरूले पनि राम्रो कुरामा अब नजाने, कानुनी हिसाबमा नजाने भएपछि वार्की पारो।
केपी ओली नेतृत्वको सरकारले भूमि आयोग गठन गरेसँगै यसले सुकुम्बासी तथा अव्यवस्थित बस्ती व्यवस्थापन गर्ने अपेक्षा गरिएको थियो।
बालेन ठिक लाग्छ कि लाग्दैन तपाईँलाई?
के बालेन ठिक लाग्छ? सबैजनाको लुटिसक्यो, के ठिक लाग्छ?
बालेन पनि लुट हो।
लुटेन त, त्यस्तो चोर मान्छे के भरोसा?
खै कोही ठिक पनि लाग्छ, कोही बेठिक पनि लाग्छ, नेताहरूको कामै त्यही।
यो सबै पुरै लगेको नै थियो।
राम्रोदेखि राम्रोसम्म छ, नराम्रोदेखि अझै नराम्रोसम्म छ कि।
नसकेर तिनवटा डोजर आएर हाम्रो मेन पोइन्ट यहीँ हो। अनि पारीबाट यही साइडबाट।
तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ सुकुम्बासी भनेको को हो अनि हुकुमबासी भनेको चाहिँ को हो?
मेरो साथीहरू शत्रु सुकुम्बासी चाहिँ नबनोस् जस्तो लाग्छ क्या।
आज हामी थापाथली पुलको छेउमा छौँ। खोलाको एकातिर राम्रो बाटो, राम्रो गाडीहरू, खेल्न कुद्नलाई पार्क, साइक्लिङ र स्केटिङ गर्नलाई पम्प ट्र्याक आदि बनाइएको छ भने खोलाको अर्कातिर सस्तो र जस्तापाताहरूले बारिएको सानसाना घरहरू छन् र त्यही घरभित्र बस्छन् 4000 भन्दा बढी सुकुम्बासीहरू। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखि बालेन शाह काठमाडौँको मेयर हुँदासम्म उहाँहरूको कन्ट्रोभर्सी चलिराखेको छ। त्यो टिनको छाप्रोभित्र अनेक कथाहरू चलिराखेका होलान्। सो आज हामी त्यही सुकुम्बासी बस्तीभित्र जाने प्रयास गर्दैछौँ। यो बाटोबाट कलेज र अफिसहरू जाँदै गर्दाखेरि सधैँभरि इग्नोर गरिराख्ने सुकुम्बासी बस्ती, आज हामी त्यही सुकुम्बासी बस्तीभित्र गएर त्यहाँको र रियल स्टोरिजहरू ल्याउने प्रयास गर्दैछौँ र त्यहाँको ग्राउन्ड रियालिटी ल्याउने प्रयास गर्दैछौँ। Let's go. So हामी चाहिँ पुलदेखि वारिपट्टि आइसकेका छौँ। अब अहिले चाहिँ दिउँसो मासा भएर होला धेरै जसो मान्छेहरू अब डे टु डे काम गर्ने मान्छेहरू पनि हुन्छन्, त्यो भएर होला अलि मान्छेहरू भेटिरहेको छैन। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि एउटा डाटाको अनुसार चाहिँ अराउन्ड 80% मान्छे यहाँ बस्ने मान्छेहरूमध्ये अराउन्ड 80% मान्छेहरू चाहिँ फेक सुकुम्बासी, जसलाई स्ल्याङमा चाहिँ हुकुमबासी पनि भनिराखेको हुन्छ, उहाँहरू पनि यहाँ नै हुनुहुन्छ फर सम रिजन्स, पोलिटिकलदेखि सम सेल्फिस रिजन्स होइन। एनिवेज अब आज हाम्रो भेट कोसँग हुन्छ, कस्तो मान्छेहरूसँग हुन्छ भन्ने कुराले पनि यो स्टोरी कता जान्छ भन्ने कुरा थाहा हुन्छ। हेर्दै जाउँ होइन।
म यहाँ बसेको त भयो 20 वर्ष 21 वर्ष लाग्यो होला।
ए हो, कहाँबाट आउनु भएको?
भोजपुर टाढा।
भोजपुर?
हजुर।
ए हजुर हजुर।
भोजपुर उमा याङपाङ पर्छ।
ए हजुर। यहाँ बस्ने मान्छेहरू कहाँ कहाँबाट आउँदा रहेछन् अरू चाहिँ?
ए 14 जिल्ला 75 अञ्चलकै मान्छे छ यहाँ।
सबैतिरका मान्छेहरू?
सबै जिल्लाको छ।
हाम्रो गाउँ पुरानो गाउँ त जिल्ला त सिन्धुली हो।
सिन्धुली। ए
सिन्धुली जिल्ला हो। त्यहाँ पनि हामी यस्तै हो, अलिकति जग्गा जमिन नभएको होइन, त्यहाँ पनि दुःख पाएकै ठाउँ हो, जग्गा जमिन नभएको। अनि त्यहाँ चाहिँ यहाँ चाहिँ सुकुम्बासी भन्छ, त्यहाँ हाम्रो चाहिँ सुकुम्बासी भन्दैन। हाम्रो त्यो ठाउँमा चाहिँ ऐलान जग्गा भन्छ होइन, ऐलान जग्गा अनि जङ्गल फाँडेर कमाएर खानु पाउने।
ए हो,
अनि हामीले चाहिँ त्यो ठाउँमा चाहिँ अब अलिकति आफू जीविका पालन गर्नुलाई चाहिँ बर्खाभरि तामा काटेर बेच्थ्यो, हिउँदोभरि चाहिँ रक्सी पारेर बेच्थ्यो।
ए हजुर,
अब म चाहिँ गाउँबाटै आएको हो।
हजुर, कहाँबाट?
पहाडबाट, चौतारा सिन्धुपाल्चोक।
म चाहिँ खासमा म मरङबाट आएको, म 42 सालमा आएको यहाँ।
ए
के अरे 40 41 42 सालमा आएको।
त्यति बेला के कारणले आउनु भएको थियो, के को लागि आउनु भएको थियो?
त्यो कारण चाहिँ श्रमकै कारण हो, काम गर्नको लागि।
काम गर्नलाई। ए हजुर।
एउटा लुगा लाउनुलाई हामीले अब यहाँ भए अब 400-500को लुगा पहिले त गाउँमा 100-150 थियो, त्यही लुगा लाउनुलाई हामीले वर्ष दिन कुर्नु पर्थ्यो। मासु खानुलाई हामीले सङ्क्रान्ति, दसैँ, तिहार होइन, वैशाख पूर्णिमा पर्खिनु पर्थ्यो। अहिले चाहिँ हामीले जे होस् यता कोही मान्छे आयो भने लु आज यति दिन छ दिदी काम गर्न हिँड्नु भन्यो भने हामीले 400-500 भए पनि कमायो, 1 किलो मासु ल्यायो, एक छाक खायो। अब फेरि जतिखेर काम पाउँछ त्यतिखेर रेडी गरेर गइहाल्ने।
ए हजुर।
अनि बच्चाहरूलाई जे होस् राम्रो शिक्षा दिनु पायो।
पहिला बाबुराम प्रधानमन्त्री भएको बेला एकचोटि सुकुम्बासी बस्तीमा डोजर चलाएको थिए होइन, अनि अहिले चाहिँ अब मेयरहरू त्यतिकै शक्तिशाली भए क्या यहाँका, बुझ्नुभयो? अनि अहिले चाहिँ बालेनले फेरि डोजर चलाउन खोजे नि अस्ति, त्यति बेला चाहिँ तपाईँहरूले रोक्नु भयो? रोक्न त के भएको थियो त्यति बेला चाहिँ?
रोके। अब उठ्नु उठ्नु भनेर कागजहरू कता कता टाँसेको रहेछ होइन, भनेर।
ए छोड्नु
अन्त अब हामीले भने बेलामा त हामीले कोठा कहाँ खोज्नु पाउने, कोठा पनि नपाउने। अब भने स्थितिमा हामीले कोठा तिरे पनि पस्नु सकिँदैन। अब कोही एउटा घरमा एकजना दुईजना बिमारी छ, एकजना दुईजना कमाएर खानुपर्ने छ।
अब त्यो कोठा भाडा हामीले तिर्न सकिँदैन। अब त्यस्तै अवस्था परेर पहिले त्यति गाह्रो गरेर यहाँ ठाउँमा आएर बसेर दुईजना पाल्न एउटाले कमाएर पनि जस चालो सालो खानु त सकिन्छ।
हजुर।
बाबुराम भट्टराई प्रधानमन्त्री भए बेला भत्कायो, रातारात 3-4 बजे आएर पुरै घेरेर होइन, तिनवटा 20 वर्ष जति भइसक्यो, हामी सानै थियौँ, नसकेर तिनवटा डोजर आएर हाम्रो मेन पोइन्ट यहीँ हो।
हो, झन्डै त्यो त 20 वर्ष अगाडि। हजुर।
अनि पारीबाट यही साइडबाट असर ग्यासहरू फ्यालेर अनि त्यसपछि मान्छेहरू हाम्रो अब बिहोस हुन थाल्यो।
ए अँ,
हाम्रो दुईजना शहीद पनि हुनुभयो, मान्छे प्लास्टिकको गोली खाएर होइन।
त्यतिखेर मेरो पक्का घर थियो, मैले ऋण होइन, मैले काठ होइन, मैले गाह्रो लाएरै बनाएको थिएँ।
माटोको काठहरूको? ए ए अँ
माथि चाहिँ जस्ता तल चाहिँ पुरै प्लास्टरै, मतलब पछि एक तला थप्नु पऱ्यो भने पनि नि समस्या नहुने गरेर त्यस्तो तरिकाले बनाएको थिएँ कि।
अँ, ए हजुर।
झन्डै झन्डै 8-9 लाखै खर्च गरेर मैले त्यसरी बनाएको थिएँ।
अँ
3 कोठाको अनि एक कोठा भान्सा थियो, बिचमा प्यासेज थियो, त्यसरी बनाएको थिएँ मैले।
अँ अँ,
त्यो बनाएको 2 वर्ष पनि भएन, त्यो भत्क्यो। भत्केपछि त्यसपछि 6 महिना त हामी रुखकै फेदमा बस्यौँ। त्यहाँ त रुखै रुख थियो नि पछाडि, हो त्यो त्यही रुखकै फेदमा बस्यौँ।
हजुर। अँ, अहिले पनि छ नि अलिअलि।
त्यस बर्खाको बेलामा प्लास्टिक ओढेर हरेक गरेर बस्यौँ, हरेक दुःख गरेर।
त्यति बेला उता नागार्जुनमा एउटा भवन बनाएर सार्ने भनेका थिए नि, त्यो चाहिँ के भयो? तपाईँ जानुभयो त्यहाँ हेर्न?
हेर्न गएको यहाँ मान्छेहरू दुईजना बस्ने कोठा, सानो सानो कोठा, अनि त्यहाँ फेरि धारा बत्तीको सबैको पैसा तिर्नुपर्ने।
ए बेग्लै तिर्नु पर्यो।
अब त्यो फेरि महिनामा 6000 तिर्नुपर्ने रे।
हामीलाई त यहाँ के छ भने ललितपुर नजिकै छ, काठमाडौँ भित्र बसेछ, दुइटै सिमानामा बस्यो भने हामी जतातिर रोजगारी छ, त्यो ठाउँ गयो भने हामीलाई रोजगारी छैन।
अँ, हजुर हजुर हजुर।
हामी त मेन कुरो
रोजगारीको विषयमा तपाईँहरूको यहाँनिर हुने मान्छेहरू प्रायः जसो के काम गर्छन्? जस्तै कि तपाईँ कन्स्ट्रक्सनमा आज पनि गइराखेका छन् भन्दै हुनुहुन्छ होइन, भनेपछि प्रायः जसो यहाँनिरको मान्छेहरूले गर्ने कामहरू चाहिँ के छ?
हजुर हामीले त त्यही हो, पहिलादेखि नै यहाँ धेरै काम चाहिँ हाम्रो त्यही मजुरै हो।
हजुर, मजदुरी कामहरू।
हजुर, धेरै दिदीबहिनीहरू अलि नसक्नेहरू चाहिँ त्यही हो।
हजुर,
हजुर, घरभित्र काम, अरूको घरमा 7-8 हजार बिहान बेलुका गएर कमाउने, महिनाको 7-8 हजार दिन्छ, त्यतिले टर्ने।
घरभित्र काम गर्नेहरू। हजुर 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 हजुर।
अब अलि सक्नेहरू चाहिँ त्यही हो, ज्यामी काम हुन्छ, कोही होइन, कोही मिस्त्री काम, कोही पेन्टिङ काम हुन्छ नि। अब जान्नेले कोहीले चाहिँ रङ लाउँछ, कोही वायरिङमा हुन्छ, कोही ग्रिलमा हुन्छ।
तपाईँ 23 वर्षको पुग्नु भएछ होइन, यो उमेरको समूहको साथीभाइहरूको अथवा यङ मान्छेहरूको अथवा यङ युथहरूको चाहिँ समस्या अथवा कुन डिरेक्सनमा जाँदैछन् त यहाँभित्रको यङ मान्छेहरू चाहिँ? तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सुकुम्बासी बस्तीभित्रको यङ मान्छेहरू चाहिँ के गरिरहेछ त आजको दिनमा?
अब भनौँ भने त जे पनि छ यहाँ, राम्रोदेखि राम्रोसम्म छ, नराम्रोदेखि अझै नराम्रोसम्म छ कि।
राम्रोमा त यो दाइले बजाएको म्युजिकै होला एक नम्बरमा त होइन, नराम्रोमा चाहिँ के हो त?
यस्तै यस्तै भनौँ न। नराम्रोमा अब भनौँ न त्यस्तै अब एडिक्टहरू।
सो मोस्टली युज गर्ने चिजमाहरू चाहिँ के के पर्छ होला?
त्यो यम बुद्धले भने जस्तै त हो नि, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी भने जस्तै त्यस्तै हो कि।
गाँजा हो, अनि त्यसपछि त्यो अनि गोटी त हो। सामान पानी त थाहा भएन नि।
सामान पानी भनेको चाहिँ के हो?
त्यो अब बुझ्नेले बुझ्छन् होइन,
सामान पानी भनेको त्यो सिरिन्जमा भरेर खान्छ नि,
ए ए
त्यो जसै
हो त्यस्तो। पहिला रहरले खायो होइन, अनि अब अहिले करले खानु पर्यो।
अब आजको दिनमा त्यही हो, अब सिप हुनेहरू अब सिपमै काम गरिरहेछ होइन।
केही न केही गरिरहेछ।
प्रायः जति चाहिँ पेन्टर छ टोलमा, सबको आफ्नो व्यवसाय छ, सानोतिनो भयो नि होइन गरिरहेछ, नत्र आधी जति मान्छेहरू ज्यामी कामै गर्छ।
बिहान बेलुका गुजारा चलाउनु गाह्रो, किनभने सरकारी जागिर छैन, अर्काको जेला पनि गरेर खानु सधैँ हुँदैन। अनि त्यो हुनाले आफ्नो गुजारा चलाउनु धौधौ हुन्छ यहाँ मान्छेहरूलाई।
ओहो, ओके। हुन त यो काठमाडौँ भ्यालीकै प्रब्लम हो, यहाँ पनि पानीको प्रब्लम छ। अनि ठाउँ ठाउँमा ह्यान्ड पम्पहरू छ जुन यहीँको मान्छेहरूले पनि आफैले पनि लगाएका रहेछन् कति धेरै, कति धेरै अब लोकल गभर्मेन्ट लेभलबाट पनि भयो होला, तर खोलाको एकदमै नजिक छ यो धारा पनि। अनि अभियसली अब पम्प वाटर भनिसके पछाडि अन्डरग्राउन्डबाट आउने पानी भइसके पछाडि कन्टामिनेसन पनि हुन्छ, अनि खोला बढाए बेला त अब सबै पानीले ढाक्नै भइहाल्यो। जस बत्तीको फेसिलिटी अलिअलि रहेछ, घरहरू बाहिरबाट जस्तो देखे पनि भित्र ठिकठाकै टाइपको रहेछ। मान्छेहरूको कुरा गर्ने हो भने दिनभरि बाहिर काम गर्ने अनि बिहान बेलुका गुजारा चलाउने खालको लाइफ स्टाइल रहेछ। त्यही भएर दिउँसोतिर खासै धेरै मान्छेहरू हुनुहुन्न। अब एक्सप्लोर गर्दै जाउँ। बालेन ठिक लाग्छ कि लाग्दैन तपाईँलाई?
ल के बाल्न ठिक लाग्छ? सबैजनाको लुटिसक्यो, के ठिक लाग्छ?
बालेन पनि लुट हो।
लुटेन त। यहाँ पसलवाला मान्छेको पनि उठाएर लिएर जान्छ, यो साइकलवालाको त कुरै छैन। त्यस्तो चोर मान्छेको के भरोसा?
मलाई नराम्रो लाग्दैन बालेन, उसको काम गर्ने योजना सबै तरिका राम्रै लाग्छ। तर उहाँले चाहिँ कसो गर्नुहुन्छ भने नि, हामीले चाहिँ के आशा थियो भने उहाँ बालेन चाहिँ आइसकेपछि हामीलाई छानबिन गर्नुहुन्छ, के अरे राम्रो योजना ल्याउनुहुन्छ, हामी गरिबको लागि केही न केही व्यवस्था होला भन्ने आशा थियो नि त हामीलाई त होइन।
हजुर,
अलिकति बिचमा चाहिँ त्यो आशा चाहिँ मेट्यो कि
तपाईँलाई चाहिँ त्यो बालेन शाह भन्ने कस्तो लाग्छ?
खोइ कोही ठिक पनि लाग्छ, कोही बेठिक पनि लाग्छ। नेताहरूको कामै त्यही हो।
अब जितेपछि चाहिँ अलिकति हामीले केही न केही गर्छ कि जस्तो लागेको थियो कि। हामीलाई समस्या भनेको हो, हामी यहाँ मात्रै बस्ने भनेको होइन कि, हामीले कहिले पनि चाहिँ चाहेन। हामीलाई व्यवस्था गरिदियो भने हामी जहाँ पनि जान सकिन्छ होइन।
होइन।
यो त भर्खर बनाउनु भएको जस्तो छ।
यो त भर्खर बनाएको, यो
अस्तिको बाढीमा पनि पस्यो क्या हो टन्नै।
अस्तिको बाढीमा त सबै लगेको त, यो अस्तिको बाढीमा सबै लगेर यो
यतापट्टि किचन भयो,
किचन भयो, यो पनि बाढी लगेर यो पछि बनाएको मैले।
यो सबै पुरै लगेको नै थियो।
पुरै पुरै यो सबै पुरै लगेको थिएँ क्या।
हजुर,
कुखुरा चाहिँ यहाँ म्याक्सिमम् मान्छेले पालेको रहेछ फेरि।
यता धेरै मान्छेले पालेको रहेछन् कुखुरा,
दसैँमा चाहिँ अलिकति बिक्री हुन्छ, दुई चार पैसा हुन्छ नि त।
बिक्री नै हुन्छ। ए
अनि अरू बेलामा पनि यहाँ थापाथली नजिक छ नि त हस्पिटल, त्यहाँ सुत्केरी महिलाहरूको उहाँहरूको मान्छेहरू चाहिँ खोज्न आउनुहुन्छ कि, लोकल घरमा पालेको खोज्न आउनुहुन्छ नि, त्यतिखेर नि बिक्री हुन्छ नि त।
ए अँ ए ए मार्केट त अलिअलि पत्ता लगाउनु भएको रहेछ त, पऱ्यो नि त होइन?
मार्केट चाहिँ के गर्नु, के चाहिँ गरेर खानु, के गरेर समय बिताउनु होइन।
होइन, ठिक छ नि, राम्रो हो। तपाईँहरूको चाहना चाहिँ के हुन्छ होला? जस्तै कि नागार्जुनमा पनि एउटा भवन बनाएको छ नि सुकुम्बासीहरूको लागि भनेर, तपाईँलाई थाहा छ?
हामी आफै हेर्नु गएको छ त्यहाँ, हामी 3-4 पल्ट हेर्नु गइसक्यो।
ए हजुर, त्यो चाहिँ
यहाँको मान्छेले पनि काम गरेको हो त्यहाँ। अब हामी त बनाउने बेलामा हाम्रो यहाँ त सबै ठाउँमा पुग्छ नि त।
ए बनाउने बेला
कोठामा दुईवटा कोठा लिनलाई 12,000 12-12 15,000 पर्ने। त्यत्रो कोठा तिर्नु सक्ने भएदेखि हामी यस्तो ठाउँमा आएर लड्दै बस्दै गर्नु पर्थ्यो त। त्यत्रो भाडा तिर्नु सक्ने भए।
अब मेरो घरमा कति परिवार छ त्यो पो मलाई मसँग पो समन्वय गर्नुपर्छ त। मेरो घरमा 10जना परिवार छन्, 6जना परिवार छन्, 5जना परिवार छन् होइन। उहाँको हिसाबले 3जनाको राखेर बनाएर त हुँदैन नि, त्यो पनि फ्रीमा हो र 26 लाख तिर्नुपर्ने। 26 लाख पैसा भए म यो बाध्यताले यहाँ बस्थेँ, म दिनरातको टेन्सन लिएर। खोला बाढी आउँछ, बर्खा लाग्यो प्रकृतिको डर, बर्खा हटेपछि सरकारको डर, अनि दिनरात टेन्सनमा सुत्नलाई पनि निन्द्रा लाग्यो भने झसक झसक गरेर बिग्रिनुपर्छ। 6 महिना के अरे यो 4 महिना बाढी आउनेसम्म।
यहाँ बाढी आउँदा ब्रदर हामी यति यति डुबेर बसेको छ क्या। मेरो मम्मीको यति कपाल छैन क्या, त्यो बाढीमा डुबेदेखिको त्यो रोगले क्या मेरो आमाको।
ओहो,
अनि यो ठाउँ हामीले छोड्छ त गाह्रो छ कि हामीलाई एकदमै। मान्छेले बाहिरबाट हेर्दा मात्रै होइन यिनीहरू ए मोज गरिरहेछ होइन, भाडा तिर्नु परेको छैन यो त्यो त्यो होइन नि त। यो हामीले बनाएको ठाउँ हो कि। यहाँनिर बच्चै बच्चा गाड्थ्यो यो थाप्तलीबाट बच्चै बच्चा गाड्ने ठाउँ हो यो।
गाड थियो भनेको हस्पिटल।
यो प्रसुति गृह हस्पिटलबाट हामीले रोकेर बच्चा गाड्न बन्द भएको हो। तर्साउँथ्यो पनि पहिला, अहिले तर हामीले धेरै राम्रो बनाइसक्यो यो ठाउँ, धेरै राम्रो क्या, स्वर्गै हो क्या हाम्रो लागि।
हामी यहाँ सुकुम्बासी बस्तीमा छौँ होइन, झन्डै 4000 भन्दा बढी मान्छेहरू बस्छन् यहाँ है।
हजुर हजुर,
अब कति मान्छेहरू त साँच्चीकै सुकुम्बासी होइन पनि भन्छ है। अब तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ सुकुम्बासी भनेको को हो अनि हुकुमबासी भनेको चाहिँ को हो त?
त्यहाँ हाम्रो गल्ती होइन, यो हुकुमबासी सुकुम्बासी हाम्रो गल्ती होइन नि त। हामी त जग्गा 3 पुस्ता खोज्नु, छानबिन गर्नु, सही सत्यको सुकुम्बासीलाई हामीलाई ठाउँ देऊ, व्यवस्थापन गर सक्कलीलाई।
सजिलो त छ। असली सुकुम्बासीहरूलाई।
यहाँ कति माटो हाल्यौँ, कति के गऱ्यौँ, कति ठाउँमा उ गऱ्यौँ, सबै झाडी फन्साएर त्यो फोहोर हटाउन लाएर हरेक गरेर फेरि हामीलाई त नगरपालिकाले साथ दिएको थिएन, सबै डढाएर त्यो डढाएको त्यो धुवा धुलो पनि आफैले खपेर होइन, त्यस्तो कष्ट गरेर हामीले यो ठाउँलाई संरक्षण गरेर राखिदिएका छौँ। सरकारले बुझ्नु हो भने यो ठाउँलाई हामीले संरक्षण गरेर राखिदिएका छौँ। हामीले कहिले पनि सरकारलाई हामीले यहीँ चाहिन्छ भनेर पाखुरा सुकेको छैनौँ। अनि बालेनलाई छप्काउँछु, यहाँ गर्छु त्यहाँ गर्छु, बाहिरको मान्छेले हाम्रो हुलभित्र पसेर उसले केही बोलिदियो भने सुकुम्बासी नै हुन्छ।
राइट सोल्युसन त यस्तो, हरेक सुकुम्बासीलाई होइन परिवार हेरेर जनसङ्ख्या हेरेर होइन त्यही अनुसारको ठाउँ दिएर व्यवस्थित गर्दै हुन्छ।
ओके, यहीँ बस्छु भन्ने पनि छैन।
यहीँ बस्छु भन्ने पनि छैन, तर जीवन जीविका जिउनलाई होइन एउटा हुन्छ नि लाइफ चल्नको लागि हुने ठाउँ चाहिँ दिनु पर्यो क्या।
ओके।
अब म यहाँ मेरो घर छ, मलाई काठमाडौँमै जग्गा चाहियो भन्ने मलाई छैन। यो हटाएर यहाँनिर केही नयाँ प्रोजेक्ट बनाउने भनेर होइन बाहिरबाट मिलियन्स अफ डलर्स फन्डिङ आएको छ अरे के। तर त्यो हाम्रो राम्रोको लागि होइन, हामीलाई चाहिँ यहाँबाट हटाएर उनीहरूले चाहिँ यहाँ बनाउने प्रोजेक्टको लागि चाहिँ। अनि उनीहरूले त आफ्नो स्वार्थ मात्रै हेऱ्यो नि त सरकारले त। अनि हामी चाहिँ के गर्ने त, कहाँ जाने त? अनि सिधै अब उनीहरूले पनि राम्रो कुरामा अब नजाने, कानुनी हिसाबमा नजाने भएपछि वार्की पारो।
जे होस् म चाहिँ के भन्छु भने होइन, म चाहिँ के भन्छु भने सरकारसँग चाहिँ के बिन्ती हो भने हात जोडेर भन्छु, हाम्रो ठाउँ हाम्रो गाउँ चाहिँ होइन हामीलाई यसरी बेघर नगरिदिनुहोस् होइन। हामी पनि नेपाली नै हो, हाम्रो अधिकार छैन र हामी हाम्रो ठाउँमा बस्नलाई हामी कसैको निजी जग्गामा प्राइभेट जग्गामा त बसेका छैनौँ नि। कानुनमै छ त, कसैले 10 वर्षभन्दा बढी अरूको जग्गामा पाले गरेर बस्यो भने उसले त भाग दिनुपर्छ।
10 वर्षभन्दा बढी
म त यहीँ जन्मेर 23 वर्ष भइसकेँ।
सुकुम्बासी बस्ती थापाथलीभित्र आइपुगेपछि चाहिँ मेरो दिमागमा भइराखेको त्यो सबकन्सियस पर्सपेक्टिभ चाहिँ चेन्ज भएको छ। I hope तपाईँहरूको पनि त्यो पर्सपेक्टिभ चेन्ज भयो होला। यो इस्युलाई चाहिँ एउटा पोलिटिकल एजेन्डा मात्रै भन्दा पनि एउटा ह्युमन साइडबाट हेर्ने हो भने कति धेरै क्वेसन्सहरूको आन्सर भेटिन्छ जस्तो लाग्छ मलाई। यहाँको प्रब्लम्स अनि यो ओभरअल इस्युलाई चाहिँ एउटा permanent long term sustainable solution खोज्न जरुरी छ। एनिवेज, भिडियोलाई यो पोइन्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै के के विषयहरूमा हामीले भिडियो गर्न सकिन्छ कमेन्ट गरिदिनु होला। Thank you so much for watching. हामीलाई सब्सक्राइब पनि गरिदिनु होला है त।